तँलाई भात खानु पर्दैन?
ए भात के खाइराख्ने हो र?
होइन, यसले रक्सी खाएको छ कि क्या हो?
कहाँ मैले रक्सी खानु
खै यता फर्के त, हा गर त,
खाएको छैन भने।
हा गर्न। छि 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 छि। हाम्रो घरमा कहिले पनि हाम्रा बाउ बाजेदेखि माछा मासु रक्सी नखाएको ठाउँमा तैँले रक्सी खाएर आइस होइन आज?
अब अलिअलि खाएर त के हो त भने।
छि छि छि, तँलाई अलिकति पनि लाज लागेन? अझ अलिअलि खाएँ भन्न
लाज खानुलाई पनि लाज लाग्छ र भने।
बढी बोल्छस्।
कस्तो
छि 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 छि, तँलाई अलिकति पनि बाउ आमाको लाज लागेन? डर लागेन?
बाबुआमाको चाहिँ लाज लाग्छ भने।
तँलाई अलिकति आमाको डर लागेन?
अलिअलि त अब लागिहाल्छ।
होइन त कोसँग बसेर खाइस?
ए केटाहरू थियो अब खुवायो त अब के खाइदियो नि।
ए केटाहरूसँग हिँड्ने भइस होइन त? आजभोलि नाइटो झरेको छैन, केटाहरूसँग हिँड्ने भइस होइन?
अब यो कुटेर नखा भन्दा खाने होइन, यसो अब रमाइलो गरौँ खाऊँ भनेर खाइदियो।
ए तँलाई रमाइलो चाहियो, तँलाई रमाइलो चाहियो होइन? तँलाई रमाइलो चाहियो होइन? घरभरि कति काम छ, उहाँ गाई बस्तु कति भोका खान, घाँस छैन, पात छैन, पानी छैन, तँलाई चाहिँ रमाइलो गरेर हिँड्नुपर्ने, तँलाई मात्रै रमाइलो गर्नुपर्ने होइन?
रमाइलो त गरिहाल्नु पऱ्यो नि त अब।
गर्छ रमाइलो त गरिहाल्नु पर्यो नि।
यो उमेरै अब रमाइलो गर्ने।
यो उमेर नै रमाइलो गर्नुपर्ने हो। तेरो उमेर, तेरो उमेर, तेरो उमेर, तेरो उमेर। त खुरुक्क यो घरबाट निस्केर जा।
म आफ्नो बाबुआमाको घर छोडेर जान्छु नि,
के को बाउ आमा, के को बाउ आमा? तेरो बाउ विदेशमा छ, तेरो आमा उहिले पहिला गएको।
जे भने नि मेरै घर हो नि।
तेरो घर कसरी हुन्छ?
अब बाउको भएपछि मेरो
तेरो बाउको यी तँलाई दिन्छ तेरो बाउले। तेरो बाउ उहाँ विदेशमा छ, उहाँ कतारमा छ, गएर भन्। तर मेरो अगाडि त नबस्या।
नदी भयो अब नबस्ने, अब बाउले भन्नु पऱ्यो, बाउको घर छोडेर जान्छु।
सौताको छोरो भनेको सौतैको हुने रहेछ। कहिले पनि अलिकति आमाको मर्म बुझ्नु छैन। बिरामी छे सक्दिने भन्ने लाग्दैन होइन?
यत्रो अब काम गर्नु सक्छ त हजुर।
यत्रो काम गर्न सक्छ त?
अब तपाईँले माया गरे पो म पनि रक्सी खान त। अब जहिले घरमा बस्यो कि कुट्ने गाली गर्ने, जहिले काम गरेको नि देखिनस् नि, अनि म घरमा बस्नु मन लाग्छ त अनि। अब अहिले आमाले त अब एक थप्पड पनि कुटेको थिएन,
तेरो आमाले त कहाँबाट कुट्थी त एक थप्पर? उहाँ तँलाई जन्माएर उहाँ फुत्त उहाँ सालीसँग फालेर उहाँ अर्कोसँग उहाँ पहिला जानलाई हतार थियो, अनि कहाँबाट कुट्थी त तेरो आमाले?
जे भने कुट्दैन थियो नि त। आफ्नो आमा भनेको आफ्नो आमा।
त्यही आफ्नो आमा भएर तँसँगै बस्या छ होइन? तेरो गु सोह्र यही हातले, तेरो मुख सोह्र यही हातले। अनि अहिले चाहिँ यत्रो लाठे भएर अहिले आमाले भनेको मान्दैनस्? जे भने आमा हो तेरो बाउले ल्याएपछि।
अनि आमा भएपछि अब अलिक आमाको जस्तो व्यवहार गरे पो हुन्छ त।
तैँले पनि त गर्नु पर्यो नि। तैँले बुझेछस् मलाई?
अब हजुरले गरे पो मैले पनि गर्न मिल्छ। अब हजुरले अब गाली गर्ने
धेरै मुख नचला है, मुख सुख च्यातेर कानमा पुऱ्याइदिन्छु फेरि। लाठे तिन तिग्रे भएर अझ व्रत प्यार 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 बोल्दो रहेछ।
कहाँ तिन तिख्रे हुनु, अब दुईवटा तिख्रा छ, त्यो तिन तिख्रे कहाँ
छैनस्, यत्रो छस्, यत्रो दुध खाँदै छस् तेर्सो परेर।
अब के भन्ने।
रक्सी खाएर अझ हाँस्न मुसु मुसु हाँस्न अलिकति शर्म लाग्दैन?
रक्सी खाएपछि अलिक हाँस उठ्दो रहेछ नि त भन्ने।
जा बाहिर बाहिर गएर जा, जहाँ गएर खाइथिस् त्यही जा, जा गइहाल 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 गइहाल।
अब त केटाहरू हुनु पऱ्यो नि खानु, अब आफ्नो घर गएको
जहाँ खाइथिस्, जहाँ धोग्या थिस् रक्सी, रक्सी पनि के कुकुरको मुत हो, त्यही गएर बस। यहाँ बस्ने होइन, तेरो कुनै पनि अधिकार छैन त्यहाँ मेरो छेउमा बस्नलाई।
के यहाँ बस्नलाई पनि के अधिकार चाहिन्छ नि।
गइहाल बाहिर गइहाल। त मेरो छेउमा त के, त मेरो घरमा बस्न नै पाउँदैनस् त।
यो मेरो घर होइन त नि, अब बाउले बनाएको घर
तेरो घर कसरी भयो? बाउले गरेको घर। जा, तेरो बाउ विदेशमा छ भन्दैछु त, मैले अघिदेखि भनिरहेको छु त।
हो। विदेशमा गएर पैसा कमाएर त घर यत्रो ठडाउन सकेको
ठडाउँछ यो मैले गर्दा ठडेको घर हो के? तेरो बाउको त सानो झुपडी घर, त्यो भित्र छिर्दा पनि यसरी घोप्टो परेर छिर्नु पर्थ्यो।
पर्थ्यो। अब बाउले उहाँ त्यत्रो दुःख गरेछ पैसा कमाउँछ र यहाँ टक्क पैसा
ठुलो भन्दो रहेछस्। यहाँ मैले घर धानिदिएकी छु नि त, यहाँ धानेपछि त म कमाउनु जानु परेन।
अब धानेर मात्रै भएन नि त,
के गर्नु पर्यो त? तँलाई डोकोमा हालेर बोकेर हिँड्नु पर्यो?
एकचोटि बोकेर अब राम्रो।
ए बोक्नु पर्ने होइन तँलाई बोक्नु पर्ने होइन, तँलाई बोक्नु पर्ने, तँलाई बोक्नु पर्ने, ल तँलाई बोक्नु पर्ने, तेरो बाल बिग्रिनु पर्ने होइन, तेरो बाल चाहिँ सलुक्क राम्रो बनाउनु पर्ने।
ए मेरो बाल बिग्रिन्छ हौ अलिक, अब बाल त राम्रो त हुनु परिगयो नि त।
छि छि छि, तेरो अनुहारै राम्रो हुने खालको छ, तेरो अनुहारै पोल्दा पोल्दै उछिट्टी जस्तो छ, अझ राम्रो बन्नु पर्ने यसलाई।
अब बाबा आमाले नि यस्तो कालो जन्मेको त कहाँबाट राम्रो हुन्छ,
कालो जन्मे त धेरै धेरै मुख मुखै लाग्नु भयो भने त निस्केर गइहाल, त निस्केर गइहाल, त गइहाल, त्यहाँ बाहिर जा, त यो घरमा एकछिन पनि बस्नु पाउँदैछ, जा गइ।
कहाँ निस्किने भने कहाँ बाहिर छन्, मेरो घर हो, म बस्न मिल्दैन भन्ने के अधिकार?
ए तेरो घर हो, लाग्छ तँलाई कसरी बाहिर लएर धकेल्ने रहेछ आइज।
ए